मैले चाहिँ भन्ने गरेको के थिएँ भन्दा 100 दिन होइन, 2 वर्ष चाहिँ हेर्न पर्छ। 36 वर्षमा गर्न नसकेको काम कारबाहीहरू 2 वर्ष भनेको त 24 महिना हो नि। 36 वर्षको चिज 2 वर्षमा हामीले हेरौँ न एकचोटि। कतिपय विश्लेषकहरूले, नागरिक समाजका अगुवाहरूले के भनिरहेछन् भन्दा यो सरकार जस्ट पास भयो भनिरहेछन्, कतिपयले फर्स्ट डिभिजन भनिरहेछन्, कतिपयले म त 100मा 1000 दिन्छु पनि भनिरहेछन्। अहिले तपाईँ हामीले दिन सक्ने भनेको चाहिँ के हो भन्दा कामको आधारमा जे जे काम कारबाही गरेको छ, तपाईँलाई म बुँदाको रूपमा भन्छु कि 10वटा बुँदा चाहिँ मलाई पनि क्लिक गरेको छ कि आम जनताले पनि महसुस गरेको छ।
श्रेयाजी, स्वागत छ त टिममा।
धन्यवाद, नमस्कार।
कुराकानीको सुरुवात गरौँ। जुन जेनजी आन्दोलनपछि बनेको यो एउटा करिब 2 दिनको सरकार 100 दिनसम्म पर्खिनुपर्छ भनेर तपाईँहरू विश्लेषकहरूले पनि भन्नुहुन्थ्यो, जबकि 100 दिनसम्म केही बोल्ने स्थिति छैन भनेर अरू पनि व्यक्तिहरूले भन्छन् र एउटा नियम जस्तै बस्यो, 100 दिन चाहिँ एउटा हनीमुन पिरियड दिउँ। अब त्यो दिन पनि सकियो हिजोबाट। अब के भन्न सकिन्छ त यसलाई? धेरैले टिका टिप्पणी गरिरहेछन्, जस्तै आज अरू विपक्षी दलका पार्टीहरू गगन थापा, केपी ओली, प्रचण्डहरूका टिका टिप्पणी हेर्ने हो भने त कुनै पनि राम्रो काम गरेको जस्तो देखिँदैन। गगन थापालेसम्म अलिअलि अर्थसँग सम्बन्धित बिचौलियालाई समाएको चाहिँ त्यति सराहनीय काम छ, अरू चाहिँ भन्ने कुरा पनि गरेको सुनियो, आज ओलीका कुरा पनि सुनिए। अब 100 दिनमा गरेका कुरालाई यो विश्लेषण उनीहरूको र अब कस्तो ट्र्याकमा जाँदैछ सरकार, अथवा चाहिँ यो कुराले कति जनतालाई कति कुरा राहत महसुस हुने जस्तो देखिन्छ, यो के लागिरहेको छ यो सबै कुरा सुन्दाखेरि?
पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने पहिलाका सरकारहरू चाहिँ 6 महिना, 9 महिना, 1.5 वर्षमा परिवर्तन हुन्थे। अनि हामीले के भन्थ्यौँ भने 100 दिनलाई हनीमुन पिरियड भन्थ्यौँ। तर यो सरकार टोटल्ली पृथक के आधारमा छ भने 5 वर्षको सरकार छ, म्यान्डेट 5 वर्षको छ। किन भन्दा एउटा दलको सरकार छ। अब एउटा दलको सरकार हुँदाखेरि यसको म्यान्डेट 5 वर्ष छ। 2 वर्षसम्म त अविश्वासको प्रस्ताव पनि लान पाइँदैन। त्यो हुँदाखेरि हिजोका सरकारहरू 2टा 3टा 4वटा 5वटा दलको हुन्थ्यो, त्यो हामी तपाईँ हामीलाई सबैलाई थाहा छ। त्यो हुँदाखेरि हामीले के भन्थ्यौँ भने 100 दिनको पिरियडलाई हनीमुन पिरियड भन्थ्यौँ। तर अहिले त 2 वर्षसम्म दायाँ बायाँ इन्तु किन्तु परन्तु गर्न पाइँदैन। त्यो भएपछि मैले चाहिँ भन्ने गरेको के थिएँ भन्दा 100 दिन होइन, 2 वर्ष चाहिँ हेर्न पर्छ। 36 वर्षमा गर्न नसकेको काम कारबाहीहरू 2 वर्ष भनेको त 24 महिना हो नि। 36 वर्षको चिज 2 वर्षमा हामीले हेरौँ न एकचोटि, त्यो मेरो थियो। तर यही 2 वर्षमा पनि तपाईँ हामीले हेर्नुभयो भने कतिपय विश्लेषकहरूले, नागरिक समाजका अगुवाहरूले के भनिरहेछन् भन्दा यो सरकार जस्ट पास भयो भनिरहेछन्, कतिपयले फर्स्ट डिभिजन भनिरहेछन्, कतिपयले म त 100मा 1000 दिन्छु पनि भनिरहेछन्, होइन 100मा 1000 पनि भनिरहेछन्। तर अहिले तपाईँ हामीले दिन सक्ने भनेको चाहिँ के हो भन्दा कामको आधारमा। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्र करारपत्रमा जे जे कुराहरू लेखेर जनतामाझ गएको थियो नि, ती कुराहरूमध्येको 1 र 2 नम्बरको बुँदा के थियो भन्दा नम्बर 1 सुकुम्बासी समस्या समाधान, नम्बर 2 सहकारी पीडितको समस्याको समाधान। अब यसमा तपाईँ आफै मनन गर्नुहोस्, सुकुम्बासीको समस्या समाधानको सन्दर्भमा पनि 29 घरले नागरिकता हातमै चाहिँ यो के अरे
लाल पूर्जा
लाल पूर्जा हातमै पारे। हेर्नुहोस्, 29 घरको परिवारको हातमा लाल पूर्जा पर्यो, हेर्नुहोस् है, यो त इतिहासमै नभएको कुरा, कस्तो कुरा हुन्छ तपाईँ।
जीवनमा नभएको कुरा होइन,
36 वर्षमा कहिले पनि कसैले पनि हामीले लाल पूर्जा पायौँ भनेनन् के। हेर्नुहोस्, भनेको भए त्यो कुरा नजिरको रूपमा राख्नुहुन्थ्यो हामीले, त्यो भनेनन्। भने पछाडि लाल पूर्जाको धनी पनि नेपाली जनता भए, सुकुम्बासी भए। त्यहाँ नम्बर 1। नम्बर 2, तपाईँ हामीले देख्दा देख्दै आँखै अगाडि करिब 600 घर परिवार जो सहकारी पीडित थिए उनीहरूको हातमा पैसा पर्यो, 600को हातमा। त्यो हुँदाखेरि मैले देख्दाखेरि सरकारले जुन ढङ्गले काम कारवाही गरेको छ, काम कारवाहीको रफ्तार हेर्ने हो भने 100मा 100 दिन पर्ने किसिमको चाहिँ काम कारवाही उसले गर्दै गएको छ। हेर्नुहोस्, कहीँ कतै खोट लाग्ने ठाउँ छैन क्या। खोट लाग्ने ठाउँ कहाँ हो देखाइदिनु तपाईँले।
त ओलीहरूको प्रतिक्रिया हेर्नुहोस् न त, उहाँहरूले दिनुभएको, उहाँ त अनुभवी नेताहरू, तर केही पनि राम्रो यो
अब त्यो त यस्तो छ, अब नेकपा एमालेकै एकजना नेताले भन्नुभयो ओली चाहिँ तपाईँको चाहिँ ओली पक्षकै नेता भनौँ न होइन, उहाँले भन्नुभयो महेश बस्नेतले रवि लामिछाने, बालेन शाह र सुदन गुरुङको हिसाब किताब हामीले गरेका छौँ, चुक्ता गर्छौँ भन्नुभएको छ। हेर्नुहोस्, अब उहाँहरूको हिसाब किताब कसले चुक्ता गर्ने हो? जनताले चुक्ता गरिसके, उहाँहरूलाई नाङ्गाझार बनाइसके। हेर्नुहोस्, त्यो प्रश्न देखिया छ। गगन थापा आजै भन्दै थिए यो सवाल पूर्ण रूपमा असफल भयो सरकार, प्रचण्ड भन्दै थिए यो सरकार पूर्ण रूपमा असफल भयो। त्यसो भने तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भन्दा ल 46 साल पछाडिको नि कुरा नगरौँ क्या हामी, 64 पछाडिको कुरा गरौँ नि त, 63 64 पछाडिको।
63 पछि गरौँ।
प्रचण्ड कतिपल्ट प्रधानमन्त्री हो? 3 पटक। बाबुराम भट्टराई एकचोटि भए, माओवादीको लिगेसीबाट आएका।
हो,
ल उनीहरूले कति डेलिभरी दिन सके, डेलिभरीको परिणाम भन्न पऱ्यो क्या पहिला प्रचण्ड बाबुरामहरूले त्यो डेलिभरीको परिणाम भन्न नसक्ने, त्यो दिन नसक्ने, अहिले आएर चाहिँ सरकार चाहिँ पूर्ण रूपमा असफल भयो भन्नुको अर्थ के हो?
प्रचण्ड ओली मिलेर पनि अगाडि बढे नि,
हो त्यति मात्र होइन, कहाँ प्रचण्ड ओली मात्र भने प्रचण्ड ओली पनि मिले, प्रचण्ड शेरबहादुर मिले, ओली शेरबहादुर मिले, हामीले हेर्न बाँकी के थियो र भने क्या, त्यति मात्र होइन, प्रचण्ड राजेन्द्र लिङ्गदेन र ओली पनि मिले भन्नु न, अझै राजेन्द्र लिङ्गदेन समेत।
मजाले, मजाले।
हेर्नुहोस्, शेरबहादुर ओली र राजेन्द्र लिङ्गदेन पनि मिले, हेर्नुहोस्, कमल थापाहरू पनि मिले, हेर्नुहोस्, पायो जनताले के? त्यस कारणले गर्दाखेरि अहिलेको सरकारले जे जे काम कारबाही गरेको छ, तपाईँलाई म बुँदागत रूपमा भन्छु कि 10वटा बुँदा चाहिँ मलाई पनि क्लिक गरेको छ कि आम जनताले पनि महसुस गरेको छ। मलाई पनि क्लिक गरेको बुँदा के भन्दा पहिलो कुरो त मन्त्रालयको सङ्ख्या घट्यो। सरकारले भनेको छ 21 अरब त्यहाँबाट जोगियो। हेर्नुहोस्, दोस्रो कुरा भनेको जे जे चाहिँ तपाईँको चाहिँ नचाहिँदो सङ्घ संस्थाहरू थिए नि होइन, ती सङ्घ संस्थाहरूका 1600 राजनीतिक नियुक्तिहरू खारेज भए, त्यसले ठुलो आर्थिक बोझ कम गर्यो। हेर्नुहोस्, अब अर्को भनेको चाहिँ जसरी सरकारले अहिले सहकारी पीडितका कुरा, सुकुम्बासीका कुरा अगाडि ल्याएको छ, ती कुराहरू उसले बाचा पत्रमा मात्रै राखेन क्या, उसले के गर्यो भन्दा त्यो कुरालाई जस्ताको तस्तै कार्यान्वयनमा ल्यायो, त्यो एउटा राम्रो पक्ष छ। अर्को कुरा भनेको राजदूत लगायतका विभिन्न विषयहरू, हेर्नुहोस् तपाईँ हामीले देख्यौँ 6वटा विश्वविद्यालयको विषयहरू नियुक्ति भयो।
हो,
हेर्नुहोस्, अब अरू विभिन्न ठाउँका चाहिँ संवैधानिक निकायका आयुक्तहरू नियुक्ति भए, निर्वाचन आयोग फुलफिल भयो। हेर्नुहोस्, लगायतका क्षेत्रहरूमा अहिले फुलफिल भइरहेछ। त्यो के आधारमा भएको छ भन्दा सबै कम्पिटिसनको आधारमा, प्रतिस्पर्धाको आधारमा भएको छ। यसलाई हामीले उपलब्धि मान्ने कि नमान्ने? हेर्नुहोस्, अर्को अब हिजोको दिनमा के हुन्थ्यो भन्दा यी सबै ठाउँमा राजनीतिक भागभन्डा हुन्थ्यो। अहिले के भन्दा सबैलाई प्रतिस्पर्धाको रूपमा चाहिँ आउनु भन्ने पछाडि प्रतिस्पर्धाको रूपमा आए। प्रतिस्पर्धाको रूपमा अहिले यी नियुक्तिहरू भएका छन्। यी नियुक्तिहरू भनिरहँदाखेरि कोही कतै पनि कसरी पनि टिप्पणी गर्ने ठाउँ भएको छैन के, कसरी पनि टिप्पणी गरेनन्। अब राजदूत नियुक्तिको कुराहरू आइरहेछ। मैले सुनेअनुसार 2700देखि 3000को चाहिँ सङ्ख्यामा त्यहाँ एप्लिकेसन पऱ्यो भन्ने छ। त्यो एप्लिकेसन मध्ये पनि अब राइट म्यान राइट प्लेस हुनपर्छ भन्ने हामीले सुरुदेखि मान्यता राखेका थियौँ। अब त्यो राइट म्यान राइट प्लेस हुन्छ भन्ने हामी मान्यता राख्छौँ, एउटा कुरा। अर्को कुरा, अब जसरी चाहिँ तपाईँको चाहिँ अहिले सरकारले विभिन्न पशु क्षेत्र विकास कोष भन्नुहोस् होइन, त्यहाँ पनि नियुक्ति गर्यो होइन। अब बिस्तारै बिस्तारै चाहिँ तपाईँको चाहिँ बौद्धनाथ चाहिँ समिति हुन्छ, त्यहाँ पनि नियुक्ति गर्ला। अरू पनि विभिन्न चाहिँ ठाउँहरू हुन्छन् जहाँ चाहिँ नियुक्ति गर्न बाँकी छ, त्यहाँ पनि नियुक्ति गर्ला। र नियुक्तिको आधारहरू उनीहरूले जसरी अहिले क्याटेगोराइज गरेको छ नि, यो क्याटेगोराइज चाहिँ हिजो के हुन्थ्यो भन्दा ब्रिफकेस जसले चाहिँ ठुलो ल्याउँथ्यो उसलाई चाहिँ नियुक्ति दिन्थ्यो। अहिले ब्रिफकेस ल्याउने चाहिँ होइन, जसको क्षमता छ क्षमता ल्याउनेलाई नियुक्ति दिन्छ क्या। हेर्नुहोस्, हिजो ब्रिफकेसको आधारमा जोखेर नियुक्ति दिन्थ्यो, यसपालि के भएको छ भन्दा क्षमताको आधारमा कम्पिटिसन आधारमा नियुक्तिहरू भएको छन्। त्यो हुँदाखेरि यसले केही न केही नयाँ सङ्केतहरू र आशाका किरणहरू अगाडि बढाएको छ, यो देखिन्छ। अब अर्को कर्मचारी तन्त्रमा अहिले हुन त अलिकति चाहिँ तपाईँको चाहिँ उनीहरूमा आशंका भए त्रास त त्यो देखिन्छ, तर यो 30 वर्ष 55 वर्ष भन्ने जो छ होइन, यसले पनि चाहिँ तपाईँको चाहिँ केही न केही सरकारी कर्मचारीमा पनि काम गर्न पर्छ र नेपाल सरकारको निजामती सेवामा बसिए पछाडि कमसेकम आफूले आफ्नो क्षमता र आफ्नो चाहिँ कार्यभार अनुसार आफूले चाहिँ जुन जिम्मेवारी पाएको छ जिम्मेवारी अनुसार काम गर्नुपर्छ भने त्यो चाहिँ परेको छ। हेर्नुहोस्, त्यो परेको छ। त्यसले गर्दाखेरि यो पनि राम्रो पक्ष भएको छ। अब यता कर्मचारीको सङ्ख्या कटौती गरेर एउटा चाहिँ के भएको छ भन्दा आर्थिक बोझ पनि कम भएको छ। अर्को राइट म्यान राइट प्लेस हुँदाखेरि कसैले पनि फलानु चाहिँ फलानु ठाउँमा नियुक्ति हुँदा के नियुक्ति गरे फलानुको नजिक भएर भन्ने ठाउँ भएको छैन क्या, आवाज आएन नि।
आवाज त आएको छैन।
जस्तै टियुको विषय कुरा गर्ने कसैले आवाज उठाएन नि। मैले देखेँ कतिपय रिनाउन्ड प्रोफेसरहरूले पनि के भन्यो भन्दा टियुको भिसीमा चाहिँ अलि राम्रो व्यक्ति नियुक्ति भयो।
यो नभए त राजनीतिक ऊ भन्थ्यो, यसको मान्छे उसको अनेक आउँछ
त्यो त हामी तपाईँलाई थाहा छ, तपाईँ हामीले सबैलाई थाहा छ, छरङ्गै देखिन्थ्यो नि होइन, पार्टीभित्र पनि अथवा चाहिँ सरकारभित्र पनि कुन गुटको को भन्ने हुन्थ्यो नि त त्यति बेला, तर त्यो त अहिले छैन। यो हुँदाखेरि यी यावत कुराहरूमा चाहिँ राम्रो सङ्केत देखिया छ। त्यो गर्दा मर्निङ सो the day भने जस्तै बिहानीले चाहिँ दिउँसोको सङ्केत गर्छ भने जस्तै केही न केही अगाडि बढेको छ होइन, अगाडि बढेको छ।
उता किशोर थापाहरूलाई पनि अगाडि बढाएको देखियो होइन।
त्यो हुँदाखेरि एउटा पक्ष भयो। अर्को पक्ष चाहिँ के मान्छेहरूले के चाहिँ भनेका छन् भन्दा फेरि हामीले चाहिँ प्रोज मात्रै होइन कन्स पनि कुरा गर्नुपर्छ। यो नियुक्ति गर्दाखेरि कमसेकम राजनीतिक हिसाबले नियुक्ति गर्दाखेरि चाहिँ अथवा चाहिँ कम्पिटिसनमा नियुक्ति गर्दा पनि उमेरहरू चाहिँ अलिकति धेरै भए हुन्थ्यो भन्ने छ होइन। दुई तिनजना व्यक्तिहरू नियुक्ति सन्दर्भमा चाहिँ 70 वर्ष क्रस भइसकेका व्यक्तिहरूलाई किन नियुक्ति गरे होला भन्ने चाहिँ परेको छ है।
हो, त्यो पनि छ।
यो चाहिँ फेरि हेर्नुहोस्, तपाईँले किशोर थापा कुरा गर्नुभयो, उहाँ पनि 70 क्रस हो, हेर्नुहोस् है, त्यहाँ परेको छ, नपरे होइन।
हो, किशोर थापा कुरा
फेरि हिजो उहाँ कुनै पार्टीमा सम्बद्ध व्यक्ति हो, चिनेको व्यक्ति हो, हारेको व्यक्ति हो, लज्जास्पद हात बिहोरेको व्यक्ति हो, त्यो पर्या छ।
हुनुहुन्थ्यो, मजाले चिनिएको मान्छे, अनि
तैपनि उनीहरूको विगतको इतिहास हेर्दाखेरि कोही कतै खोट नलागेको व्यक्ति चाहिँ हो। फेरि विज्ञ चाहिँ विषय विज्ञ चाहिँ हो।
विशेष विज्ञ नै हो।
हेर्नुहोस्, अब विषय विज्ञको हिसाबले अब धेरै व्यक्ति छुट्या छन् त्यो हामीलाई थाहा छ। हेर्नुहोस्, अब अहिले नै मैले किन नाम भन्नु, धेरै व्यक्तिहरू विषय विज्ञहरू 70को वरिपरि कटेकाहरू प्रोफेसर डाक्टरहरू छुटेका छन् जसलाई नियुक्ति दिन पर्थ्यो। अब त्यो पनि सरकारले गर्ला। तर अब यहाँ के छ भन्दा पहिलो प्रायोरिटी कमसेकम त्यहाँ छिर्न त पर्यो। हेर्नुहोस्, कमसेकम उहाँहरूले एप्लिकेसन त दिनु पर्यो। अब एप्लिकेसन नदिँदाखेरि कमसेकम केही कुरामा चाहिँ समस्या भएको छ होइन भने मैले देख्दाखेरि सरकारले गरेका काम कारबाहीको सन्दर्भमा चाहिँ कहीँ कतै खोट लाउन पर्ने अवस्था चाहिँ छैन। अब कतिपय मान्छेहरूले अब ब्लु बसको सन्दर्भमा चाहिँ किन गरियो साझालाई किन
हो, त्यसमा आएछ रङ पोतेर कति खर्च गरेर यसैमा किन उ गरेको?
हो, साझाको रङ त हरियो थियो किन निलो भन्ने छ। अब मैले पहिलाको फोटो हेरेको थिएँ, साझा फेरि पहिला त निलो नै रहेछ फेरि त्यो देखिया छ नि होइन।
निले सुरुमा त निले
पहिला त हो साझा जति बेला स्थापित भएको थियो त्यति बेला त निलो रङकै थियो क्या, फेरि बिचमा हरियो भयो होइन, तर पहिला त निलो नै थियो।
खास साझा भयो अब।
त्यो हुँदाखेरि अब यसले चाहिँ आत्तिनु पर्ने आवश्यकता म देख्दिनँ क्या। हुन त कतिपयले चाहिँ तपाईँ संसद भवनको कुर्सीको रङ पनि निलो हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब सबै निलो बनाइदिए भइहाल्यो, सिंहदरबारको पनि निलो बनाइदिए भइहाल्यो, सबै निलो बनाए भयो भन्ने कुरा गरिरहेछन्।
हो,
तर के भन्दा साझा चाहिँ सुरुमा पनि निलै थियो, अब अहिले पनि निलो बनाउने नै भनेका छन्। अब त्यहाँ चाहिँ महिलाहरूलाई निःशुल्क भनिएको छ। अब महिलाहरू निःशुल्क भन्दाखेरि तपाईँको पनि परिवारको पर्छ, मेरो पनि परिवारको पर्छ होइन, महिला त सबै परिवार पर्छ नि।
अब फेरि कोही महिलाले हामीलाई किन हेपेको पनि भनिरहेको छ नि, हामीलाई हामी केही गर्न सक्ने हो, क्षमता तिर्न सक्ने हो भन्ने टाइपको कुरा आयो नि,
ल हेर्नुहोस्, हेर्नुहोस् त, त्यो पनि छ। हेर्नुहोस्, अब त्यो कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ एमाले काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीका महिला नेत्रीहरूले भनिरहेछन् होइन।
भनेको छन् नि,
होइन भने जो ज्येष्ठ नागरिक महिलाहरू छन् होइन, शारीरिक रूपले चाहिँ तपाईँ अशक्त महिलाहरू छन्, उनीहरूले चाहिँ यो कुरा गरेका छैनन्। हेर्नुहोस्, आवश्यकता पनि छ।
आवश्यकता पनि छ।
किन भन्दा तपाईँ हामीले पनि देखाएको छौँ नि, चाहिँ झुन्डिएर चाहिँ यात्रा गर्नुपर्छ, माथि समातेर यात्रा गर्नुपर्छ, भित्र पनि बस्न पाइँदैन, त्यो ढङ्गको छ। त्यो हुँदाखेरि त कमसेकम महिलालाई छुट्टै महिला मैत्री यातायातको व्यवस्था गर्दाखेरि त त्यहाँ हामीले कतिपय अवस्थामा सुनेका छौँ, यो चाहिँ बिस्तारै उठ्दै पनि गएको छ, त्यहाँ चाहिँ महिलामाथि हेरासमेन्ट भयो भन्ने कुरा नि आएको छ नि, पटक पटक उठेको छ।
महिला पुरुष ठेलामठेल सारा कुरा ए भन्छ छ, आइरहेको छ।
त्यो हुँदाखेरि त महिलालाई मात्रै चाहिँ व्यवसाय चाहिँ तपाईँ त्यो साझा यातायातको व्यवस्था गर्दाखेरि के हुन्छ भन्दा त्यहाँनिर चाहिँ यो हेरासमेन्टको कुरा पनि हुँदैन, कमसेकम उनीहरूले फ्रीमा चाहिँ तपाईँको सेवा लिन पनि पाउँछन्। हुन त अब राज्यलाई त्यो नोक्सान त हुन्छ, तर राज्यलाई नोक्सान भए पनि के हुन्छ भने त्यो चाहिँ करको दरबाट, करको रकमबाट त्यहाँ चाहिँ भरपुर्ताल गरिन्छ। त्यस कारणले गर्दाखेरि अब यो विषयहरूमा जे जति ढङ्गले सरकारको 100 दिनको कार्यकाल सरकारले पुरा गर्यो, यो 100 दिनको कार्यकालको सन्दर्भमा चाहिँ हामीले टिप्पणी गर्ने ठाउँ छैन। अब कतिपयलाई त्यो लागेको छ कि चाहिँ तपाईँको चाहिँ सरकारले यो अतिरञ्जित कुरा गर्यो, काल्पनिक कुरा गर्यो, पुरा गर्न नसक्ने कुरा गर्यो भनिरहेछन्। अब यो भन्नको निम्ति जे भने नि भयो, तर तपाईँ हामीले प्रत्यक्ष रूपमा देखेको कुराको अनुभव गर्ने हो भने धेरै कुराहरू होइन, तपाईँ हामीले अनुभवै गर्ने कुराहरू धेरै कुराहरू भएका छन्। त्यस कारणले गर्दाखेरि अब यो 100 दिनमा 100 काम भनेर सरकार जसरी ल्याएको थियो, 100 दिनमा 100 काम मध्येको 1 नम्बरको काम, 2 नम्बरको काम जसरी उसले भनेको थियो, 1 नम्बर सहकारी पीडितको समस्या समाधान, 2 नम्बर सुकुम्बासीको समस्या समाधान जसरी उसले भनेको थियो, बिस्तारै त्यो सहज रूपमा गर्दै गएको छ। र प्रधानमन्त्री स्वयंले पनि के भन्नुभएको छ भन्दा अर्को निर्वाचनमा हामी नयाँ एजेन्डा लिएर आउने हो, सहकारीकै र सुकुम्बासीको चाहिँ एजेन्डा लिएर आउँदैनौँ भनिसके पछाडि अब हामीले कमसेकम हेर्न त पऱ्यो नि, वेट एन्ड सी भन्ने हुन्छ नि, वेट एन्ड सी त गर्नु पऱ्यो नि।
सुकुम्बासीकै
अब तपाईँले यो गर्न सक्नु भएन, अहिले काले गरिसके पछाडि कमसेकम म यति कुरा के चाहिँ भन्छु तपाईँलाई भन्दा, एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीले यो सरकारको विरोध गर्यो भने पछाडि तपाईँले बुझ्नुहोस् यो सरकार सफल भयो।
कुरो बिग्रियो पहिले।
यी तिनवटा पार्टीले सरकारको विरोध गर्यो भन्ने बित्तिकै तपाईँले बुझ्नुपर्छ यो सरकार सफल भयो।
होइन, गगन थापाले अझ उडायो क्या ब्रो भने होइन, यो हटाइदिउँ होला ब्रो भनेर चाहिँ सुदन गुरुङलाई जिस्काए जस्तो, लफङ्गा जस्तो भनेर चाहिँ बालेनलाई भने जस्तो अझ भनिरहेको छ गगन थापाले। यो किन यो अवस्थामा आयो गगन थापा?
अब हेर्नुहोस्, यो त पहिलो कुरो नेपाली काङ्ग्रेस अब मेरो विचारमा यो हप्ताभित्र विभाजित हुन्छ। नेपाली काङ्ग्रेस एउटा छ, नेपाली काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ अर्को अर्को ढङ्गले अगाडि बढ्ने भइसकेको छ। उनीहरू पार्टी मिलाउन सक्दैन भने देशको जनता कसरी मिलाउन सक्छन्, त्यो त चाहिँ तपाईँको चाहिँ गौण कुरा भयो। हेर्नुहोस्, पहिला पार्टी मिलाउनु पर्छ भन्छु। अर्को कुरा, गगन थापा हिजो उनी के भन्थे भन्दा, ए त्रिचन्द्रको विद्यार्थी, हामी चाहिँ टायर बालेर ढुङ्गा हालेर राजनीति आयो भन्थे।
हो, सङ्घर्ष पुनः
अब बालेन्द्र शाह एक ढुङ्गा पनि नहालिकन, एक थोपा पनि रगत नबगाइकन राष्ट्रिय राजनीतिमा आए, उनी प्रधानमन्त्री भए।
त्यस्तो ठुलो त्याग तपस्या जवानी सिद्ध्याएर आएका हुन् क्या, जेल नेल
यो धेरै कुरा भयो, तर हो होइन, यो सबै कुरा हुन्थ्यो नि, जेल नेलका कुराहरू, जवानीका कुराहरू, हो सत्य कुरा हो।
अनि हो त।
कपालै फुल्यो त तपाईँ गगनै थापाको त कपालै फुल्यो मात्रै तारो नै भइसक्यो।
अब अहिले त्यस्तो व्यक्ति त बिजोग हो नि त, फुल्यो अनि
हेर्नु त्यो परिस्थिति छ नि त। त्यो हुँदाखेरि अब उनलाई अब यो सरकार 20-25 वर्षै गयो भने त मेरो सिद्धियो समय भन्ने परेको छ।
त्यो त सिद्धियो, 10 वर्ष गएपछि सिद्धियो।
तर कमसेकम उनले के भन्न सक्नु पर्थ्यो भने कि युवाहरू आएका छन्, नयाँ जोस जाँगर लिएर आएका छन्, त्यस कारणले गर्दाखेरि उनीहरूले गरेको सकारात्मक र आम जनतालाई उनीहरूले दिन सकेको डेलिभरीको सन्दर्भमा हामी चाहिँ साथ दिन तयार छौँ भन्न सक्नु पर्थ्यो। तर गगन थापाको भोइस पनि आज के देखिँ, मैले के बुझेँ भन्दा शेरबहादुर देउवाको भन्दा पनि पछौडीपनको देखेँ के, कोरा कर्कट भन्छ नि। हेर्नुहोस्, कसै युवा पुस्तामा त युवा भोइस आउनु पऱ्यो नि, युवा पुस्तामा युवा भोइस आएको भए ऊ परिवर्तनलाई स्वीकार गरेको नेता हुन सहज हुन्थ्यो। हामीलाई पनि के हुन्थ्यो भन्दा नेपाली काङ्ग्रेस भन्दैमा गगन थापालाई नपिट, नदुत्कार, हेर्नुहोस् नलपेट, कमसेकम युवाको भोइस लिएर आएको छ भन्ने हामीलाई पर्थ्यो। तर उनी पनि शेरबहादुर देउवा भन्दा पनि पछौडीपनमा पुग्यो के। त्यो हुँदाखेरि चाहे महेश बस्नेतका कुरा गर्नुहोस्, चाहे गगन थापाको कुरा गर्नुहोस्, चाहे प्रचण्डकै कुरा गर्नुहोस्, प्रचण्डले पनि यो सरकार पूर्ण रूपमा असफल भयो, अब हामी अर्को क्रान्ति गराउँछ, अन्तिम क्रान्ति भनिरहेको छन् उनी पनि।
हो,
हेर्नुहोस्, अब प्रचण्डले अन्तिम क्रान्ति भनेको के हो? अब अन्तिम क्रान्ति भनेको त मैले बुझाइमा उनको जे जे फाइल छ त्यो हेर्दाखेरि त उनी जाने भनेको जेलै हो, जेल जाने बाहेक अर्को उपाय छैन। त्यो हुँदाखेरि अब पुराना दलले के भने कसो भने भन्ने भन्दा पनि आम जनता नागरिकले यो सरकारप्रतिको विश्वास भरोसा र यो सरकारलाई उनीहरूले जसरी चाहिँ तपाईँको चाहिँ हिजो मत दिए, मत मात्रै दिएनन्, आजसम्म पनि भरथेक गरिरहेछन् र सरकारले गरेका सकारात्मक काम कारबाहीप्रति उनीहरूले जुन अपेक्षा व्यक्त गरेका छन् हामीले त्यहाँनिर चाहिँ हेर्नुपर्छ।
अब पुरानाहरू त तपाईँ हामीले देखेका छौँ, ओलीले नै भनिसके कि हिजो राजा फाल्दाखेरि जसरी हामी काङ्ग्रेस र कम्युनिस्टहरू मिल्यौँ, अब बालेन्द्र फाल्न पनि काङ्ग्रेस र कम्युनिस्ट मिल्नुपर्छ भनिसक्यो ओलीले।
हो,
सकेन कुरा। उनीहरूको त कुरा यो छ नि त, फाल्ने कुरा छ के, देश बनाउने कुरा छैन, जनतालाई समृद्धिको यात्रामा अगाडि बढ्ने कुरा छैन। के छ भन्दा हिजो ज्ञानेन्द्र शाह फाल्दाखेरि हामी मिल्यौँ, अब बालेन्द्र शाह फाल्न पनि मिलौँ भन्ने मात्रै कुरा छ। अब यसले त के देखाउँछ भन्दा प्रतिशोधको राजनीति देखाउँछ। अब प्रतिशोधको राजनीतिले कसलाई कहाँ पुर्याउँछ
प्रचण्ड अलि भन्दैछ नि, हामी भदौ 24 पछि हामी किचिक्क भएर मारिने ठाउँमा थियौँ, तर भू राजनीतिले हामीलाई बचाएछ धन्न भनिरहेको छ प्रचण्डले, ओखलिरहेको छ कि।
होइन, त्यो त उनले त्यो सत्य कुरा नै भने हो। वास्तवमा त्यति बेला नेपाली सेनाले हात झिकेको भए र देखिने गरी हाम्रो उत्तर दक्षिणको छिमेकीले यी नेताहरूको सन्दर्भमा अलिक कठोर भइदिएको भए नि यिनीहरूको ज्यानै नरहने परिस्थिति पनि हुन सक्थ्यो। हेर्नुहोस्, होइन, त्यही कुरा उनले महसुस गर्दैछन् र उनलाई थाहा छ नि त चाहिँ सेनाले चाहिँ तपाईँको चाहिँ भद्रकाली गढमा लगेर चाहिँ सुरक्षा दिएको कुराहरू, घरि सिंहदरबार लगेको कुराहरू, घरि भरमनाथ गढमा कुरा लगेका कुराहरू, चाहिँ ओलीलाई पनि बालुवाटारबाट सुपारीटार ब्यारेकमा लगेर बचाएका कुराहरू यिनीहरूले राम्ररी बुझाएको छ नि त्यो कुरा त।
सायद त्यही कुरा भन्दैछ नि।
त्यही गर्दा छिमेकी मुलुकले कमसेकम 23 गते राति 24 गते के हुँदैछ र 24 गते चाहिँ नेपालका नेताहरूलाई कुन किसिमको कारवाही चाहिँ आम नागरिकले गर्दैछन् भन्ने कुरा बुझेर नै छिमेकी मुलुक विशेषतः भारतले अहिलेका भएका नेताहरूको तिमीहरूले विगतमा जे जे गर्यौ त्यो चाहिँ तपाईँको चाहिँ देशको कानुन बमोजिम सजाय भोगौला, तर ज्यानको चाहिँ रक्षा गर्नुपर्छ भनेर ज्यान चाहिँ बचाइदिएको चाहिँ हो। सत्य कुरा चाहिँ त्यो हो, ज्यान चाहिँ जोगाइदिएकै हो। प्रचण्ड ओली भन्नुहोस् अथवा शेरबहादुर देउवा भन्नुहोस्, ज्यान चाहिँ भारतले जोगाइदिएको नि हो यिनीहरूका, होइन यिनीहरूको ज्यानै जोगिनेवाला छैन। त्यो परिस्थितिमा मुलुक पुगिसकेको छ।
देउवाले त कुटाइ नै खाए, रथालिनु पऱ्यो, पछारिनु पऱ्यो होइन।
तपाईँ हामीले देख्यौँ, अब उनले त्यो घाइते भए, त्यसरी खुकुरी प्रहार भयो, रक्ताम्य थिए, 10 घन्टासम्म चाहिँ प्राथमिक उपचारमा बस्नु पर्यो।
अनि
अब त्यही अहिले चाहिँ हाउगुजीले गर्दा उनी देश फर्किन सकेका छैनन्।
अनि
मेरो विचारमा उनी फर्किँदैन पनि, त्यो परिस्थिति छ। हेर्नुहोस् त, हाम्रोभन्दा अगाडि बङ्गलादेशको त्यो क्रान्ति भयो होइन, जेनजी विद्रोह।
अनि हो त,
बङ्गलादेशको जेनजी विद्रोहमा भारतको निर्वासनमा बसेको शेख हसिनाले म देश फर्किन्छु भनिसकिन्।
अनि हो त,
शेरबहादुर देउवाले देश फर्किन्छु भन्न सकेका छैन।
छैन यति सानो मुलुकमा।
साउन 28 गते त भनेका छन्, साउन 28 गते भनेका छन्, तर त्यो साउन 28 भन्दा अगाडि उनले के भनेका छन् भन्दा मलाई धरपकड गर्न पाइँदैन भनेका छन्। हेर्नुहोस्, अब त्यत्रो चाहिँ तपाईँको चाहिँ लखेटिनु परेको, देशबाट भाग्नु परेको शेख हसिनाले समेत देश फर्किने जमर्को गरिसकेको परिस्थितिमा शेरबहादुर देउवा देश फर्किन नमान्नुको कारण के हो? यो त उनले राम्ररी बुझेका छन् नि। कति गद्दार गरेका छन् देश र जनताप्रति, भन्नुहोस् त। त्यो देश र जनताप्रति गरेको गद्दारी यिनीहरूलाई अहिले चाहिँ त्यो कुराले चिमटिरहेको छ। हेर्नुहोस् त, अब चाहिँ तपाईँको चाहिँ न घर छ, न घाट हुने भयो, न पैसा छ, न सम्पत्ति छ, यिनीहरूलाई कसरी चाहिँ तपाईँ निन्द्रा पर्ला? न पद छ। हेर्नुहोस्, पार्टीभित्रै पनि अब चाहिँ तपाईँको गगन थापाले छुट्टै कुरा गरेका छन्, यतातिर 7 भाइ भनेका छन्, 7 भाइभित्र पनि चाहिँ तपाईँको 4 भाइ भनेका छन्, कहिले 3 भाइ भनेका छन्, होइन? हुन त चाहिँ भन्नलाई चाहिँ बैङ्ककबाट चाहिँ नेपाली काङ्ग्रेसको एउटा गुटको चाहिँ बैठक बैङ्ककबाट चलाएछ भनेको छ, तर त्यो पनि पत्याउन आधार छैन। त्यस कारणले गर्दाखेरि अहिले जे जे कुराहरू अहिले भइरहेको छ यो चाहिँ स्वाभाविक छैन के। हेर्नुहोस्, यो अस्वाभाविक ढङ्गले नै भइरहेछ र यो हुनु नै थियो। रामकुमार झाँक्रीले एउटा कुरा चाहिँ तपाईँ एउटा अन्तर्वार्तामा सत्य कुरा बोलेका रहेछन्। अहिलेको ब्युरोक्रेट्सले जे भोग्नुपर्ने थियो त्यो भोगेकै हो, अहिले भोग्नुपर्ने कुरै भोगे हो भनेका छन् उनले। राजनीतिक नेताहरूले जे गरेका थिए त्यो कुकर्मको फल भोग्नु नै थियो, त्यो भोगेकै हो भनेका छन् उनले। हेर्नुहोस्, र त्यही अनुसार अगाडि बढिरहेको छ उनले चाहिँ एक अन्तर्वार्तामा भनेका छन् कि। त्यस कारणले गर्दाखेरि यो जे जे कुराहरू भइरहेको छ वास्तवमा त्यो अस्वाभाविक चिज छैन, यो स्वाभाविकै कुरा छ।
अलिकति त्राइमाम कुरा गर्ने कुरा जस्तै ओली प्रचण्डको हेर्दाखेरि जस्तै विष्णु पौडेलसम्म आइपुग्दाखेरि त्यो कनेक्सन माथिसम्म जाने हो कि त्यो कुन लेभलमा जान्छ भन्ने त्यसको समस्याको समाधान नभए त यो गाडी ब्याकअप अगाडि पछाडि नहट्ला, त्यसले पनि अलिकति समस्या आउँदैछ कि यहाँ राजनीतिमा यो सरकारको कदम।
अब हेर्नुहोस्, यो त मान्छेहरूले के भन्न थालेका छन् भन्दा अब विष्णु पौडेलको त दिपक भट्टराईसँग कनेक्सन भयो भनेका छन्। अब विष्णु पौडेल भन्दा नि माथिको नेता त छ एमालेभित्र पनि।
मजाले
हेर्नुहोस्, अब उता शेरबहादुर देउवाको कुराहरू छन्, अनि एमाले र माओवादीलाई मिलाएका कुराहरू छन्, दिपक भट्टराई साक्षी बसेका छन्।
हो,
यी सबै कुराले त चिमट्ने होला। प्रचण्डको अनुहार तपाईँले अहिले कस्तो देख्नुहुन्छ भन्नुहोस् त? त्यो किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो हो, प्रचण्डको अनुहार छ। हेर्नुहोस्, उनमा कोही कसै पनि क्या त्यो एकदम भएको मात्रै चाहिँ देखिन्छ क्या, भए। हेर्नुहोस् त्यो त्रास हेर्नुहोस् होइन, शान्त ढङ्गले राजनीति गरौँ भन्ने छैन, त्यो भए छ, त्यो त्रास छ, कहाँ जाने, कसरी उम्किने, के गरौँ, लौ न आजै अहिले, त्यो परिस्थिति प्रचण्डमा देखिया छ।
त्रास, के गरौँ कसो गरौँ होइन,
तपाईँले त्यहीँबाट बुझ्न सक्नुहुन्छ, हिजो 64 सालको निर्वाचन भइरहँदाखेरि माओवादी पहिलो पार्टी हुँदाखेरिको प्रचण्डको त्यो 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 चाहिँ तपाईँको गर्दन, उनको चाहिँ तपाईँको कपाल अनुहार होइन, त्यो रगत चोइला जस्तो चाहिँ अनुहार थियो जो होइन, त्यो तपाईँको चाहिँ सुप्रिम कमान्डर भनेपछि यो टाइपको थियो नि, त्यो आज हेर्नुहोस् त कहाँ पुग्यो।
कपाल होइन,
किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो त्यो देखियो नि, त्यो देखिएपछि यिनीहरू छटपट्याएका छन्। तर अब कतिपय स्थानमा चाहिँ ओली अब कहिले कहिले चाहिँ तपाईँको उनले चाहिँ फेरि पनि हामी पनि फेरि चाहिँ उठ्छौँ, हामी चाहिँ तपाईँको चाहिँ मासिसकेका छैनौँ होइन, हामीलाई यिनीहरूले चाहिँ तपाईँको चाहिँ अहिलेको परिस्थितिमा चाहिँ तपाईँको चाहिँ राजनीतिक हिसाबले चाहिँ तपाईँको चाहिँ ब्याग बनाए, तर हामी मरिसकेका छैनौँ भनेर भनिरहेछन्। तर तपाईँ हामीले यसो अनुसन्धान गर्ने हो भने आम जनताको चाहिँ हामीले कमसेकम पनि उनीहरूको म्यासेज लिने हो भने परिस्थिति त्यस्तो छैन। परिस्थिति कस्तो छ भन्दा परिस्थिति चाहिँ अहिले जे छ ठिक छ, अहिले भएकै संरचनालाई सुधार्न जाने हो, सुधार्न पर्छ, तर सुधार्न लाने क्रममा अहिलेको विकल्प खोज्ने बेला भएको छैन भन्ने छ सबैको। र बालेन्द्र शाहको विकल्प ओली प्रचण्ड शेरबहादुर होइन भन्ने चाहिँ आम नागरिकलाई परिसकेको छ। भनेपछि पछाडि अब यिनीहरू कसरी उठ्न सक्छन्? यहाँ त उठ्दैनन्। मैले तपाईँलाई त्यति बेला पनि भनेको थिएँ कि यिनीहरूलाई डोज कम भयो, त्यहाँ यो डोज पुगेको भए यिनीहरू उठ्न सक्थेन, यिनीहरूलाई डोज कम भयो। यिनीहरू चाहिँ तपाईँको चाहिँ बेला बेलामा चाहिँ खामोची थर्ने र मेवा गर्ने काम गरेका छन् होइन। त्यस कारणले गर्दाखेरि अब यो पार्टीका यता कुराहरू, कम्युनिस्ट चाहिँ तपाईँको पार्टी चाहिँ मोर्चाबन्दीका कुराहरू होइन, हिजो चाहिँ राजा फाल्दा पनि हामी सबै एक ठाउँमा आएको थियौँ, अब बालेन्द्र शाहलाई फाल्न पनि एक ठाउँमा आउनु पऱ्यो भन्ने जस्ता अभिव्यक्तिहरू आइरहेका छन् होइन। रवि लामिछाने, बालेन्द्र शाहलाई, सुधा गुरुङको चाहिँ हिसाब किताब हामी लिन्छौँ भन्ने जस्ता कुरा पनि आइरहेका छन्।
आइरहेछ।
तर यसको हिसाब किताब लिनुभन्दा पनि यिनीहरूले चाहिँ बरु यिनीहरूका हिसाब किताब लिन्छन्। त्यो हिसाब किताब लिने बेला चाहिँ आएको छ, जनताले पनि हिसाब किताब मागेका छन्।
त्यो त हिसाब किताब चाहिँ देश बन्ने कुरामा चाहिँ अब 100 दिनको कुरा त गरि नै हालियो। साँच्चै अब 5 वर्षको मान्यता देखेछन् जनताले, चुप पनि लागेको देखिन्छ जनताले, चुप लगाएर गरेको कामलाई अवरोध गर्न खोजेको पनि देखिँदैन। त्यो हिसाबमा हेर्ने हो भने अब यो रासोपाको जुन सरकार छ यसलाई कसरी हुन्छ सफल पार्न लागेको छ जनता, अथवा भू राजनीतिका कुरा गर्छन्, अन्तर्राष्ट्रिय व्यक्तिहरू पनि भोलि आउने चिनिया प्रतिनिधिहरू भन्ने पनि आइरहेछ, बालेनले छिटो छिटो भेट्ने भन्ने कुरा पनि आइरहेछ मेरिट होटलमा कतिको हो। प्रधानमन्त्री बालेन शाह एउटा हिसाबमा लाइनमा छन्, आफ्नो अडिङमा छन्, यसले कसरी बुझाउँछ?
यसमा चाहिँ हेर्नुहोस्, भू राजनीतिमा चाहिँ हामी इतिहासमै कमजोर परिस्थितिमा छौँ। इतिहासकै यो सत्य कुरा हो। सम्माननीय प्रधानमन्त्रीज्यूले राम्ररी ट्रिट गर्नुपर्छ। छिमेकीलाई हामीले कहिले पनि फेर्न सक्दैनौँ, अरू सबै कुरा फेर्न सक्छौँ तर छिमेकी फेर्न सक्दैनौँ। हाम्रो छिमेकी भनेको चाइना नै हो, भारत नै हो। हेर्नुहोस्, चिनले प्रश्न सङ्केत गरिसक्यो। परराष्ट्र मन्त्रीको चिन भ्रमणको क्रममा उसले के भनिसक्यो भन्दा टाढाको आफन्तभन्दा नजिकको छिमेकी प्यारो भनिसकेको छ चिनले। हेर्नुहोस्, भारतले पनि त्यो कुरा प्रष्ट सङ्केत दिइसकेको छ कि सम्माननीय प्रधानमन्त्रीज्यू संवादमा आउनु पर्यो, कुराकानी गर्न पर्यो, के सहयोग चाहिन्छ हामी गर्न तयार छौँ, तर संवाद त गर्नु पर्यो नि, कम्युनिकेसन गर्नु पर्यो नि। कम्युनिकेसनै नगरे पछाडि त कसरी चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सहमतिको बिन्दुमा पुग्न सकिन्छ? सहमतिको बिन्दुमा पुग्न पर्ने कमसेकम संवाद गर्न पुग्छ भन्ने कुरामा चाहिँ चीन र भारत चाहिँ अहिले एक ठाउँमा छन्। हामीले अहिले बाहिरबाट जसरी चाहिँ यो चाहिँ अमेरिकाले बनाइदिएको अथवा चाहिँ सिआइएले चाहिँ प्लान्ट गरेर जेनजी विद्रोह गरिदिएको भन्ने कुराहरू बाहिर एउटा भाष्यको रूपमा स्थापित भएको छ, त्यो कुरालाई थप प्रमाणित गर्नुतिर सरकार लाग्नु हुँदैन भन्ने कुरा मेरो कुरा हो। हेर्नुहोस्, त्यसले यो विद्रोह स्वाभाविक थियो, नेपाली जनताले गरेको हो, कसैको पनि इन्ट्रेस्टमा यो कुरा भएको होइन, कसैले पनि प्लान गरेर यो कुरा भएको होइन भन्ने कुरा चाहिँ यो सरकारले कमसेकम जनतालाई बुझाउन सक्नुपर्छ। त्यसको निमित्त अमेरिका भनेको हाम्रो छिमेकी हुँदै होइन क्या। हेर्नुहोस्, यहाँ जसरी चाहिँ तपाईँको एउटा भाषा निर्माण गरेको चाहिँ आकाशको छिमेकी भनेर, आकाशको छिमेकी पनि होइन कि अमेरिका भनेको। त्यस कारणले गर्दाखेरि अमेरिकालाई चाहिँ तपाईँको चाहिँ आयात गरेर हाम्रो भूगोल जोडेको छिमेकीलाई चाहिँ हामीले व्यवस्था गर्ने हो भने हामी भू राजनीति चटपेटामा पर्छौँ। त्यति बेला हेर्दै जानु होला, पखेटा काटिएको चरा त्यो उड्न सक्छ? दुईटै पखेटा काटिएको चरा त्यो उड्न सक्छ सक्दैन? चीन र भारतलाई हामीले चिड्यायौँ भनेर अमेरिकाले चाहिँ तपाईँको आयात गर्न थाल्यौँ भने त्यो दुईवटै पखेटा काटिएको चरा जसरी चाहिँ तपाईँको चाहिँ उड्न सक्दैन, त्यसै गरी हाम्रो चाहिँ अर्थतन्त्रदेखि लिएर अनेक तवरका चाहिँ तपाईँको परराष्ट्र नीति, सुरक्षा नीति सफल हुन सक्दैन। त्यसले गर्दा हामीले यो कुरा चाहिँ प्रश्न भन्नै पर्छ, हामी भू राजनीति चपेटामा छौँ। हेर्नुहोस्, अब मैले त सुनिरहेको छु, अब दलाई लामाको कुराहरू पनि आएका छन्, दलाई लामाको 15औँ संस्करणका कुराहरू आएका छन्। हेर्नुहोस्, त्यो चाहिँ तपाईँ नेपालबाट जन्माउनेदेखि लिएर अनेक अनेक चाहिँ तपाईँको चाहिँ अमेरिका इन्ट्रेस्टको कुराहरू आएको छन्। त्यसमा चाहिँ भारत र चिनले अब्जेक्सन गरेका कुराहरूको छ। हेर्नुहोस्, अब त्यसमा हामीले किन चाहिँ तपाईँको त्यो इनिसिएसन लिनु पऱ्यो? दलाई लामाको 14औँ संस्करण अहिले चाहिँ तपाईँको जीवितै हुनुहुन्छ, 90-92 वर्षको। अब 15औँ संस्करण नेपालबाट जन्मपर्ने आवश्यकता किन? 15औँ संस्करण नेपालबाट जन्मायो भने नेपाल रहन्छ? चिनले छोड्छ? हेर्नुहोस्, भारतले त्यसलाई चाहिँ तपाईँ एक्सेप्ट गर्न सक्छ? हामीले अनि नजिकको छिमेकीलाई बिच्काएर अनि टाढाको आकाशको छिमेकी भनेर आयात गर्न सकिन्छ? त्यस कारणले गर्दाखेरि हो यो भू राजनीतिमा चाहिँ हामी बच्नुपर्छ। भू राजनीति चपेटबाट हामी बच्यौँ भने कमसेकम म चाहिँ के भन्न सक्छु भन्दा नेपालको समृद्धि, नेपालको चाहिँ तपाईँको भू राजनीति, परराष्ट्र नीति र सुरक्षा नीतिमा चाहिँ कहीँ कतै पनि दखल हुने अवस्था चाहिँ देखिँदैन।
अन्तिममा जस्तै गृहमन्त्री हराए भन्ने किसिमका समाचार पनि आए, तर आज आइरहेछ पूर्वका विराटनगरका नाकादेखि धरान धनकुटा हुँदै भोपा बचाउ अभियानसम्म लागेर घर घरमा गृहमन्त्री पुगेका फोटोहरू अहिले आइरहेछ। सुदन गुरुङ एक्सनमा हुन्, सुरक्षा निकायसँग छलफल गरेका छन् सीमा नाका गएर, के हो यो?
अब हेर्नुहोस्, यो चाहिँ गृहमन्त्री जस्तो व्यक्ति हामीले धेरै उहाँलाई बोक्यौँ। हेर्नुहोस्, अहिले पनि म बोक्छु, तर गृहमन्त्रीको प्रोटोकल हुन्छ, सुरक्षा संवेदनशीलता हुनुहुन्छ। हेर्नुहोस्, अब फुत्त चाहिँ विराटनगर, फुत्त चाहिँ नेपालगञ्ज, फुत्त धनगढी भन्दाखेरि अलिकति अलिकति हेर्नुहोस् है, मैले अरू कुरा के गरेको छैन। गृहमन्त्रीको उहाँको चाहिँ निष्ठाको कुराको सन्दर्भमा, उहाँको इमान्दारितामा मेरो कहीँ कतै प्रश्न छैन।
काममा कटिबद्ध,
काममा प्रतिबद्धता कुरा सन्दर्भमा, भ्रष्टाचारलाई क्र्याप ज्याप पार्ने सन्दर्भमा, पूर्व प्रधानमन्त्रीलाई चाहिँ घुचुकमा समातेर ल्याएर चाहिँ तपाईँको चाहिँ होइन कठघरामा उभ्याएको सन्दर्भमा मेरो कहीँ कतै पनि भन्नु छैन, कमेन्ट छैन। तर गृहमन्त्री जस्तो व्यक्ति चाहिँ कमसेकम सुरक्षा संवेदनशीलतालाई हेरेर अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, गृहमन्त्रीले गृह मन्त्रालयमा बसेर काम गर्ने हो।
तर सीमा नाका समस्या भन्ने साथमा समस्या भन्ने त्यहाँ गएका छन् क्या।
यहाँ अनि यो यस्तो छ क्या, अहिले तिन तहको सरकार छ क्या, स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रको सरकार छ। स्थानीय तहमा मन्त्रालय नभए पनि प्रदेशमा गृह मन्त्रालय हुन्छ। हेर्नुहोस्, केन्द्रमा अर्को गृह मन्त्रालय छ। केन्द्रको गृहमन्त्रीज्यूले चाहिँ नीति तथा कार्यक्रम तय गर्ने हो के, हेर्नुहोस्, कानुन बनाउने हो के, कानुन बनाउने, नीति तथा कार्यक्रम तयार गर्ने र त्यो कार्यान्वयन गर्नुको निम्ति हार्ड एन्ड फास्ट चाहिँ तपाईँको चाहिँ आफूले भूमिका निर्वाह गर्ने हो। अब सिमानामा गएर अब कहिले चाहिँ भिडियो बनाएर होइन जनतासँग बसेर त्यो गर्दाखेरि चाहिँ मैले यो चाहिँ तपाईँको चाहिँ उहाँकै निमित्त भलोको निमित्त भने है, फेरि नेपाल जस्तो चाहिँ कहीँ कतै पनि कोही पनि सुरक्षित छैन नि। हेर्नुहोस्, दरबारभित्रको राजा सुरक्षित नभएको देश हो क्या यो, मैले त्यही भएर भनेको। दरबारभित्र 1500 सेनाले घेरा हालेर, 3 घेरा हालेर बसेको, एडिसी सहित बसेको, एडिसी पनि स्वचालित हतियारसहित बसेको, स्टेप बाई स्टेप होइन, 3 घेरा सेना र एडिसी पनि चाहिँ तपाईँको चाहिँ सुरक्षा पुरै चाहिँ तपाईँको चाहिँ स्वचालित हतियारसहित बसेको, त्यसरी पनि राजा बचाउन सकिएन।
स्टेप स्टेप बसेको थियो, दलबल सहित।
यस्तो देशमा मदन भण्डारी बचाउन सकिएन, सुशील कोइरालाको के हो के हो नेपाली काङ्ग्रेस नेताले भनिरहेछन् होइन। यस्तो देशमा चाहिँ कमसेकम सुरक्षा संवेदनशीलता उहाँले अपनाए हुन्थ्यो भन्ने मेरो चाहना मात्रै हो होइन। देशको गृहमन्त्री हो, तपाईँ हाम्रै उमेरको हो होइन, लोभलाग्दो काम गरेका छन्, एक्टिभ पनि चाहिँ तपाईँको चाहिँ वास्तवमा जिउँदो छोरो जस्तो देखिएको छ क्या, ब्लड चाहिँ तातै छ क्या वास्तवमा होइन, ब्लड चाहिँ तातै छ।
हो, गोर्खाली नै हो।
एक्टिभ पनि तपाईँ हामी सक्दैनौँ क्या, हेर्नुहोस् होइन। त्यो हुँदाखेरि उनी चाहिँ तपाईँको चाहिँ त्यो काममा नो कमेन्ट, रफ्तारमै छन्। तर हामीलाई कता कता चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ सुरक्षा संवेदनशीलतालाई गृहमन्त्रीले हेर्नुपर्छ है। कहीँ कतै जाँदाखेरि सुरक्षा घेरमा त बस्नै पर्छ क्या, हेर्नुहोस् होइन। जो कोही पनि असुरक्षित हुने देश हो क्या यो हो। खुला सिमाना छ, काठमाडौँ भनेको टेरोरिस्टको हब भइसकेको छ, हेर्नुहोस्। दिनदाडै मान्छेको ज्यान जान्छ, तपाईँ हामीले देखाएको छ नि, जेलभित्र गएर चाहिँ गोली हान्ने मान्छे मार्थ्यो जेलभित्र, ए नेपालै हो नि। चार्ल्स सरले के भन्थ्यो, हात्ती छिराउँछु भन्थे एयरपोर्टबाट। त्यो भइसके पछाडि गृहमन्त्रीको कामको सन्दर्भमा, उनको डेडिकेसनको सन्दर्भमा नो कमेन्ट, तर सुरक्षा संवेदनशीलतालाई ध्यान दिएर उहाँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो राय मात्रै हो। होइन भने अहिले रवि बालेन्द्र सरकारको जो चाहिँ तपाईँको चाहिँ काम कारवाही छ, यसमा त कोही कसैले पनि चाहिँ कमेन्ट गर्ने ठाउँ छैन। ऊ स्वयं हर्क साम्पाङ त चाहिँ अहिले प्रशंसा गर्न थालिसक्यो, सरकारको काम कारवाहीमा चाहिँ नो कमेन्ट भन्न थालिसक्यो, अचम्म भइसकेको छ नि।
अचम्म भयो होइन?
हेर्नुहोस् अब बाँकी को छ भन्दा अब काङ्ग्रेस एमाले त यिनीहरू त विरोधै गर्ने हो, जातै विरोध गर्ने हो कि यिनीहरूको त। हेर्नुहोस् यिनीहरूको लिङ्ग नै विरोध गर्ने लिङ्ग हो नि त।
होइन, देशी बनाउनु त मिल्ने भयो त।
ल हेर्नुहोस्, हो छैन त, त्यो देखिएन नि त होइन। उनीहरू गठबन्धन बनाउँदाखेरि मिल्ने, राष्ट्रिय सहमति गर्ने, तर देश बनाउनु पर्छ भन्यो भने अब महेश बस्नेतको एउटा कुरा छ, गगन थापाको एउटा कुरा छ, अर्कोको एउटा कुरा छ, अर्को एउटा कुरा छ।
मिल्ने, विरोध गर्ने ओलीको एउटा प्रचण्डको एउटा
तर हिजो चाहिँ हर्क साम्पाङले हिजो अस्ति मात्रै मैले देख्दै थिएँ एयरपोर्टमा, उनले दिएको स्टेटमेन्टमा चाहिँ सरकारले काम कारबाही राम्रै गरिरहेछ, हामीले सहयोग गर्नुपर्छ, दायाँ बायाँ गरे पनि खबरदारी गर्छौँ भनेको छन्। त्यो त राम्रै कुरा हो।
भने रवि बालेनको मिलनमा पनि कुनै शङ्का छैन नि त अन्तिममा। अनि
अब हेर्नुहोस्, अब एउटै हातको 5वटा औँला पनि बराबर हुँदैन। हेर्नुहोस्, 5वटा औँलामा कान्छी औँलाको भूमिका भिन्दै छ, यो साइलीको भिन्दै छ, माझीको भिन्दै छ, चोर औँलाको भिन्दै छ, बुढी औँलाको भिन्दै छ। त हेर्नुहोस्, त्यो हुँदाखेरि अब आफ्नै हातको 5वटा औँलाको त काम कारबाही यिनीहरूको भूमिका भिन्दै छ भनिसके पछाडि अब फरक फरक चाहिँ आमा बढेको जन्मेको सन्तान हो नि, मिल्न त समय लाग्छ। तैपनि अहिले पछिल्लो राजनीतिक नियुक्तिदेखि लिएर जसरी चाहिँ तपाईँको चाहिँ कम्पिटिसनमा भइरहेछ त्यो हेर्दाखेरि चाहिँ अब उहाँहरूको पहिलो कुरो त उहाँहरूको विभाजनमा आम नेपाली जनताले खबरदारी गरिहाल्छन्, कसले चाहिँ तपाईँको हर अड्काएर गोरीचोटी काम गर्यो भन्ने कुरा जनताले थाहा पाइहाल्छन्। दोस्रो कुरा मैले देख्दाखेरि चाहिँ अबको कमसेकम यो पहिलो 5 वर्ष त यो जानिने भयो, त्यस पछाडिका वर्षहरू पनि अहिले जसरी महाधिवेशनदेखि लिएर यी विषयमा जसरी आइरहेछ, यो आउँदाखेरि कहीँ कतै पनि हिजोका काङ्ग्रेस एमालेका नेताहरू जस्तो त्यो देख्ने गरी मनमुटाव त भएन नि। एक दुईजनाले फाटाफुटा मनमुटाव गरे होइन। तर कतिपयले चाहिँ तपाईँको हिजो समानुपातिक बनाउँदाखेरि चाहिँ तपाईँको चाहिँ मलाई त्यस्तो झड्का परेको थियो, अहिले त मरेतुल्य भइसक्यो भनेको छन् कतिपयले होइन। त्यो पदको निमित्त त जे पनि भन्छन्, तर जे भए पनि रवि र बालेनको केमिस्ट्रीमा चाहिँ शङ्का गर्ने ठाउँ छैन।
तर समस्या चाहिँ कोही कोही सांसदले अब मेयरै सरुवा गरिदिन्छु भन्न थाले, के भन्छ कि यो चाहिँ कति कन्ट्रोल गर्ने के हो?
अब यो हेर्नुहोस्, अब यो चाहिँ कहिले कहिले के हुँदो रहेछ भन्दा कहीँ नभएको जात्रा हानीकोमा भने जस्तो मैले पनि हेरेँ त्यो भिडियो, एउटा सांसदले हुँदा त मेरै सर गर्छु भन्यो, बिचरा अब गरिब होइन, त्यो राजनीतिक गरिब हो कि त्यो पनि, मैले पैसा गरिब भने होइन, त्यो राजनीतिक चेतनाको गरिबै हो त्यो चाहिँ बिचरा।
होइन,
त्यो चेतनाको चाहिँ मेयर भन्ने कुरा होइन, त्यो जनप्रतिनिधिको भूमिका के हो, ऊ कसरी चाहिँ निर्वाचनमा सहभागी हुन्छ, प्रदेशको चाहिँ जनप्रतिनिधि कसरी सहभागी हुन्छ, केन्द्रको जनप्रतिनिधि कसरी चाहिँ तपाईँको चाहिँ त्यो निर्वाचित हुन्छ भन्ने कुरा पनि थाहा पाए नथाहा पाएर एउटा चाहिँ लठोतले चाहिँ के भन्दै भन्दा मैले पनि सुनेको थिएँ, अब मेयरका सरुवा गर्छु भन्न थाल्यो।
के हो होइन, स्टाइल छ
हेर्नु त, त्यो कार्यकारी प्रमुखको सरुवा गर्छु भने त हुन्छ, त्यो सरुवा गर्नु मिल्छ, कर्मचारी हो। मेयर भने कर्मचारी होइन क्या, जनप्रतिनिधि हो क्या, निर्वाचित जनप्रतिनिधि हो नि।
निर्वाचित त्यहाँको त्यो ठाउँको
फेरि मेयर भनेको जहाँ उसको मतदाता नावरी छ त्यहीँबाट मात्रै उठ्न पाउँछ, प्रदेशको सांसद भनेको जहाँ उसको मतदाता नावरी छ त्यहाँबाट मात्रै उठ्न पाउँछ, तर केन्द्रको चाहिँ जहाँ पनि उठ्न पाउँछ।
हो हो।
75 जिल्लामा 165 निर्वाचित उठ्न पाउँछ। अब यति पनि ज्ञान नभएको त्यो ज्ञानको गरिबलाई त्यसले चाहिँ त्यो भनेछ, मैले पनि चाहिँ सुनेँ। त्यो चाहिँ रासपाकै भए पनि जसकै भए पनि हामीले के भन्नुपर्छ भन्दा बिचरा त्यो राजनीतिमा गरिब रहेछ, त्यसले बुझेन।
दिएर सल्लाह गर्छु भनेर चाहिँ तपाईँ टेलिफोन संवाद गरेको, अर्कोले मैले भिडियो संवाद गरेछ, भिडियो खिचेर हालेछ।
देखियो नि त।
अब अर्को चाहिँ तपाईँको चाहिँ अर्को भिडन्त पनि देखिएको छ फेरि, हेर्नुहोस् त्यो मास्टरलाई अर्को चाहिँ उपमेयरले चाहिँ राम धुलाई गरेछ, हेर्नुहोस् दुस्नो चाहिँ पिटाइ पनि देखिएको छ, अर्को भिडियो आएछ फेरि, हेर्नुहोस् होइन।
हो।
अब जनप्रतिनिधि अब टिचर जस्तो होइन, र सम्मानित पेसामा बसेको व्यक्तिलाई त्यसरी चाहिँ तपाईँको राम धुलाई हेर्नु कार्यकक्षामा हेर्नुहोस् त कसरी त्यहाँ चाहिँ चार पाँचजना मिलेर तपाईँको चाहिँ धुस्नो चुटाइ गरेका छन् नि। अब यस्तो पनि देखिएको छ। त्यही अब यो अब के भन्ने होइन, काहीँ नभएको जात्रा हाडीको भनेको त त्यो देखिएको छ।
यो चाहिँ देखिरहने हो यो यस्ता कुरा चाहिँ।
अब पहिला पनि एकचोटि, अहिले मात्रै होइन फेरि त्यो वडा अध्यक्षलाई सरुवा गर्छु भनेर पहिला पनि एउटा माओवादीको सांसदले भनेको थियो, हेर्नुहोस् तपाईँलाई थाहा छ छैन, नुवाकोटतिर कता हो, त्यो वडा अध्यक्षलाई म सरुवा गर्छु भनेको थियो, वडा अध्यक्षलाई सरुवा गर्छु भने हेर्नु बिचरा थाहा छैन त्यसलाई।
हो हो हो।
अब अहिले पनि राजसभाको चाहिँ तपाईँको चाहिँ एउटा नेता भनेर आएको छ, मेयरलाई सरुवा गर्छु भनेर चाहिँ तपाईँको एउटा भिडियो सामाजिक सञ्जालमा आएको छ। अब यो चाहिँ त्यो पोलिटिकल्ली गरिब होइन, राजनीतिक हिसाबले उसलाई चेतना भएन। त्यही भएर हामीले सुरुवातदेखि नै भन्यौँ नि कि पहिलो कुरो त टिकट दिँदाखेरि नै उसको ब्याकग्राउन्ड र हिस्ट्री चेक गर्नु हामीले त्यति बेला भनेको थियौँ। त्यस पछाडि निर्वाचित भएर आइसके पछाडि पनि उनीहरूलाई चाहिँ कमसेकम राजनीतिक प्रशिक्षण चाहिँ दिनु पऱ्यो है, राजनीतिक प्रशिक्षण पनि चाहियो, अर्को संसदीय अभ्यासको प्रशिक्षण पनि चाहियो भनेको थियौँ। अब त्यो हुँदै गएको छ बिस्तारै हुन त, अब एकैचोटि सबै कुरा चाहिँ तपाईँ 100% भन्ने त हुँदैन, छिटफुट चाहिँ तपाईँ एक दुईवटा घटनाहरू हुन्छन्, बिस्तारै उनीहरूले चाहिँ तपाईँको चाहिँ समाधान गर्दै लाँदा हेर्दै जाउँ के हुन्छ।
हस्, धन्यवाद समयको लागि। Thank you.
धन्यवाद, नमस्कार।